हेलो, फेरि पनि नमस्ते छ तपाईहरुलाई झापा झाँगाटोली युट्युब च्यानलमा। आज म चाहिँ एउटा मनको व्यथा कथा उकुस मुकुस भएका यी तिता मिठा सपनाहरू भनौँ या विपना भनौँ, केही मनको भावना पोख्दैछु हैन। आज तपाई हामी सम्पूर्ण नेपालको जनताहरू भनौँ, युवाहरू यसरी देश विदेशमा यसरी दशौं वर्षसम्म विदेशिनु पर्ने, देशलाई रेमिटेन्स भित्र्याउनु पर्ने र कतिको घरबार विहीन पनि भएको छ, कतिको चाहिँ नि मृत्यु भएको छ, कतिको चाहिँ नि दुखद घटनाहरू, दर्दनाक घटनाहरू छन्। यो सबै विदेशमा बस्नेहरूलाई थाहा छ। विदेशमा काम गर्ने, विदेशमा काम गरेर दुई छाक मिठो खाना दिने हाम्रो नेपाली दाजुभाइहरूलाई थाहा छ। आज यो दुःख, यो घटना, यो सब साला यो नेताहरूले गर्दा भएको हो। आज सदियौँदेखि राष्ट्रप्रेमी नेता देशले पाएको थियो भने आज देश कहाँदेखि कहाँ जान्थ्यो। तपाईँ हामी यसरी विदेश आउनु पर्दैन थियो। नेपालमै बसेर दुःख सुख परिवारसँग मजाले बाँचिन्थ्यो, गरिन्थ्यो, खाइन्थ्यो, रमाइन्थ्यो। आज यो सबै यही कुर्सीको लागि, पैसाको लागि, पावरको लागि आज तपाईँ हामीले देखिराख्नु भएको छ। र पहिलो कुरो त हामी पनि गद्दार हौँ र हामीले वर्षौँ वर्षौँदेखि यस्ता मान्छे, विकास नगर्ने मान्छेहरूलाई भोट दिँदै आइरहेका छौँ। केही न केही त हाम्रो पनि गल्ती छ 100%। तर अबको चुनावको समयमा तपाईँ हामीले एकदम मनदेखि नै एकदम तपाईँले सोचेर विचार गरेर भोट राम्रो मान्छेलाई दिनुहोस्। म यही भन्न चाहन्छु। म कुनै पनि पार्टीलाई तोक्दिनँ। राम्रो मान्छे, देश विकास गर्छु भन्ने मान्छे, राष्ट्रप्रेमी मान्छे, भ्रष्टाचार नगर्ने मान्छे, यानि कि आउँदो पुस्ताहरू विदेश जान नपरोस्, नेपालमा केही गरी खाओस् भन्ने त्यस्तो खालको राजनेतालाई तपाईँले भोट दिनुहोला भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। र कहाँदेखि हेर्दै हुनुहुन्छ, झापा झाँगाटोली युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।